यदि तपाईँहरू गोसाइकुण्डको यात्रा गर्दै हुनुहुन्छ, 3 डेजको प्याकेज बनाएर जानुहोला। काठमाडौँको माछा पोखरीबाट 800, इबीबाट बसबाट 900 र डिस्काउन्टमा हामी चाहिँ 700मा गएको थियौँ। 6 घन्टामा हाम्रो यात्रा धुन्चेसम्मको भयो। धुन्चेसम्मको यात्रापछि हामी केही पर हिँडेर गयौँ घट्टे खोला छेउमा। घट्टे खोलामा पनि खाना अर्डर गरेर खान सकिने रहेछ। त्यहाँभन्दा अगाडि नै हामी मामा भान्जा होमस्टेमा चाहिँ खाना बनाउन लाएर त्यहीँ हामी खाना खायौँ। प्रति पर्सन खानाको, भेज खानाको 300 लिँदो रहेछ। हामी 300मा खाना अर्डर गऱ्यौँ र त्यहीँ केही समय रेस्ट गऱ्यौँ। घट्टे खोला सानो गोसाइकुण्ड भन्ने ठाउँबाट चाहिँ सिधा उकालो चढ्नुपर्ने रहेछ। हामी सिधा उकालो चढ्दै गएपछि त्यसपछि खेन्जी भन्ने ठाउँ आउँछ। यो घट्टे खोलाको होमस्टे, यहाँ पनि खाना अर्डर गरेर खाएर केही समय रेस्ट गरेपछि सिधै उकालो बाटो भेटिनेछ र हामी उकालो लाग्नेछौँ। यसपछि चाहिँ सिधै उकालो छ, सिधै उकालो जानुपर्ने घट्टे खोला। यो चाहिँ घट्टे खोलाको होमस्टे। यो चाहिँ सिधै उकालो बाटो, घट्टे खोलामा खाना खाएर उकालो सिधै उकालो लाग्छ। त्यहाँबाट सिधै माथि उकालो चाहिँ ठाडो उकालो छ। यो खेन्दीमा रहेको होमस्टे, यहाँ गएर हामी चिया पियौँ। यो चाहिँ चियाको 50 रुपियाँ पर्दो रहेछ। हामी चाहिँ यो चिया पिएर थोरै रेस्ट गरेर हामी फेरि उकालो लाग्ने विचार गऱ्यौँ।
अतिथि सत्कार चाहिँ कति राम्रो रहेछ र हेर्नु त, राडी बिछाएर हेर्नु त, राम्रो हेर्नु त। यस्तो उकालो आउँदाखेरि यसरी राडीमा बस्न पाइन्छ भन्नुहोस् त। देउराली डाँडा भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट हेर्दा चाहिँ एकदम मनोरम दृश्य, रमाइलो देखिने रहेछ।
यो देउरालीमा भएको होमस्टे हो। यहाँ बस्ने ठाउँ चाहिँ प्रशस्त मात्रामा पाइन्छ। आराम गर्दै रेस्ट गर्दै आफ्नो सहज गर्नुहोला आफ्नो ट्राभललाई। एकदमै बस्ने ठाउँहरू व्यवस्थित छ, राम्रो छ। ठाउँ ठाउँमा रेस्ट गर्ने ठाउँहरू छ, चिया खाने ठाउँहरू छ, इन्जोय गर्दै जान पाइन्छ। ट्रेक एकदम आरामदायी छ।
दिउँसोमा चाहिँ दुई तिनवटा होटल रहेछ बस्नुलाई। यस्तो छ, खानेको व्यवस्थाहरू पनि रहेछ, ठाउँ ठाउँमा व्यवस्थित रहेछ ठाउँहरू चाहिँ।
खेन्जी, देउराली, धिम्सा हुँदै हामी अगाडि बढेर चाहिँ ठ्याक्क अहिले चाहिँ हामी चन्दनबारी पुग्यौँ।
ढिम्सा।
चन्दनबारीमा चाहिँ हामी प्याकेज पर पर्सन 1200 रहेछ। त्यसमा चाहिँ मासु खानु पऱ्यो भने चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्ने र प्याकेजमा चाहिँ 1200मा आनन्द एकदमै राम्रो। चन्दनबारीमा मैले चाहिँ एट्याच बाथरुम लिएँ। एट्याच बाथरुमको 1500, खाना र बस्नको लागि 1500 लिँदो रहेछ। मेरो चाहिँ काठमाडौँबाट हिँड्दाखेरि 3 दिनको यात्रा बनाएर गएको थिएँ। त्यसैले चन्दनबारीमा बसेर आफ्नो सामानहरू सबै त्यहाँ छोडेर फेरि माथि गोसाइकुण्ड पुगेर फर्केर त्यहीँ आउने विचार गरेँ र अहिले चाहिँ चोलोङ पार्टीमा नास्ता गर्नको लागि हामी बसिरहेका छौँ र यहाँ चाहिँ नास्ता गरेर त्यसपछि फेरि ठाडो उकालो हिँड्नुपर्ने हुनाले यहाँ हामी नास्ता गऱ्यौँ। चन्दनबारीबाट हिँडेपछि चोलोङ पार्टीमा चाहिँ नास्ता गर्नलाई यहाँ पनि राम्रो होमस्टे रहेछ।
ल छलाङ पार्टीमा चाहिँ हामीले चाउमिन खान थाल्यौँ।
नास्ता गरिसकेपछि फेरि टाढै त्यसपछि उकालो उकालो गएर हामी लाउरे विनायकसम्म उकालो, त्यसपछि लाउरे विनायकभन्दा माथि बुद्ध टेम्पल, बुद्ध टेम्पलबाट चाहिँ सिधा बाटो जानुपर्ने रहेछ। यहाँसम्म चाहिँ एकदमै ठाडो उकालो छ, यो चाहिँ आरामले जान सकिन्छ।
उकालो चढ्नुलाई कठिन छ।
यो चाहिँ माथि देखिएको चाहिँ लाउरे विनायक हो, लाउरे विनायक।
यहाँ पनि लाउरे विनायकमा होटलहरू चाहिँ रहेछ। हामी चाहिँ टोटल्ली पुरा चाहिँ चढिसक्यौँ। ल टुप्पोमा चाहिँ बौद्ध मन्दिर। अब यहाँबाट चाहिँ गोसाइकुण्ड जानको लागि खासै ठाडो बाटो छैन, तेर्सो तेर्सो बाटो।
म चाहिँ चन्दनबारीबाट बिहान हिँडेर 11:30 बजे चाहिँ गोसाइकुण्ड पुग्यो। गोसाइकुण्डमा नुहाएर त्यहीँ बस्यो। त्यसपछि फेरि चन्दनबारी नै फर्किने विचारले म त्यहाँ पूजा पूजा गरिवरी खाना खाएर हामी फर्क्यौँ।
नमुन खाना खायो। खाना खाएर अब फर्किने बेला भयो।
दोस्रो दिन हामी गोसाइँकुण्ड घुमफिर गरिवरी पूजाआजा गरिकन हामी चाहिँ सिधा फेरि फर्केर चन्दनबारीमा आएर बास बस्यो। चन्दनबारीमा पनि चाँडै 5:30 बजीतिर आइपुगिसकेका थियौँ हामी। तेस्रो दिन हामी चन्दनबारीबाट बिहानै हिँड्यौँ। खिन्दीमा आएर नास्ता गऱ्यौँ। नास्ता गरेर आयो हामी घट्टे खोलामा फेरि नुहायौँ, पौडी खेल्यौँ। सानो गोसाइँकुण्ड भन्दो रहेछ त्यहाँ। त्यसपछि हामी धुन्चे आएर खाना खाएर, बिहानको खाना खाएर गाडीबाट काठमाडौँको यात्रा तय गऱ्यौँ। यसरी हाम्रो 3 दिनको यात्रा पुरा भयो। तपाईँहरू पनि सहज तरिकाले यात्रा गर्न चाहनुहुन्छ भने 3 दिनको प्याकेज बनाएर यात्रा गर्नुहोला। एकदम सुखदायी टाइम टेबल रहनेछ।